भर्खर भर्खर आएको नयाँ मान्छे, ठुलो ठुलो जेठानको छोरा सुतेछ नि मजाले, दिनभरि सुत्ने रातभरि उठ्ने होइन। कसले लाउने साडी?
वा त्यो बहिनी यार, त्यो मलाई नखिच्याउ, म सारी देखाइदिउँ
ल देखाउ यहाँ ल्याएर, अलि भर्खर ल्याएर
भाइ। हो र त, ओके यार, त्यो के यार यार, वा यार,
उहाँ चाहिँ वा अनि वा र के अरे यार
त्यो राम्रो
खानेछौँ ट्याक्क लगाएर, मिठो देखिन्छ त, स्वादिष्ट। वाउ।
सुरु गरौँ।
हेलो गुड मर्निङ सबैजनालाई। आजको new day new vlog daily vlog भिडियोमा तपाईँहरू सबैजनालाई एकदम welcome गर्न चाहन्छु। आज चाहिँ हामी ससुरालीमा छु म र सङ्गीता माइत आएका छौँ। उता बुटोल गएका थियौँ, बुटोलबाटै यहाँ माइतमा आएका छौँ। अब यहाँ 2-4 दिन बसेर हामी टक्क फेरि नौमुले जानेछौँ। अब धेरै दिन बसेर उता हाम्रो काम पनि घाटामा जान्छ होइन, टक्क अब कोठा भाडा खान लाउन यताउता पैसा त्यसैबाट आउँछ, त्यो काम गर्न जानु पर्यो। कृपया हिजो र अस्तिको ट्राभल भ्लग अनि त्यसलाई पनि डेली भ्लग मानेर पनि हेर्न सक्नुहुन्छ। र आजको चाहिँ स्पेसलै डेली भ्लग भिडियो नै हो। आजको दिन पक्कै पनि फरक हुनेछ। आजको डेली भ्लगमा फरक पाउनुहुनेछ, किनभने म कोठामा छैन, आफ्नो कोठामा छैन, ससुरालीमा छु। पक्कै फरक भिडियो पाउनुहुनेछ, डिफ्रेन्ट पाउनुहुनेछ। के के हुनेछ बिना यसको भिडियो हेर्नुहोस्, इन्जोय गर्नुहोस् साथीहरू। कृपया भिडियोको अन्तिमसम्म हेर्नुहोस्। नयाँ हुनुहुन्छ भने दीपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। र सुरु गरौँ है त। यहाँ चुप्रामा सुरुमा बिहानको भ्यू समयदेखि सुरु हुन्छ, कस्तो छ है त हेरौँ। सुरुमा बिहानदेखि 10 बजे 11 बजेसम्म यो कुहिरो टुवाल लागिरहन्छ, त्यतिन्जेल चिसो महसुस हुने भयो। 10, 11 9 बजीसम्म घाम आउँदैन है साथीहरू। चिसो समयमा यस्तै हो। यहाँ चुप्रामा माथिल्लो दुङ्गेश्वर तल्लो दुङ्गेश्वरमा यस्तै रहन्छ। गुराँसे दैलोबाट हेऱ्यो भने यो चुप्राको माथि माथि पुरै कुहिरो अर्थात् यो तुवाल देख्न पाइन्छ। एउटा सुन्दर दृश्य पनि देख्न पाइन्छ। यता मामाको फर्निचर रहेको छ टक्क लगाएर, अनि यता पानी धारा भर्नेछौँ है। गाइजहरू आजको भिडियो पक्कै फरक पाउनुहुनेछ, कृपया अन्तिमसम्म हेर्नुहोला। ल आज चिसो समयमा आगो ताप्ने काम भइरहेको छ यहाँ। सङ्गीता र म हाम्रो लुगा धुँदैछौँ। ल धेरै मैला छैन लुगा, टक्क धुने अब सङ्गीताले।
अलिअलि पखालेर राख्दै सर्बै नखुला झ्याउ लाग्छ।
सबै हाल्ने लुगा एकैचोटि
नाइ आधी हाल्ने आधी।
म यहाँ फालिदिन्छु है त। यो पनि
ए यहाँ नफाल्नु, दाग लाग्छ यस्तै नि।
ए दाग लाग्छ एक बाटा छ, त्यसपछि अरू यहाँ नपुगेर टक्क हामी धुँदैछौँ बुढाबुढीले है। हामी लुगा ठुला ठुला बाटा दुईवटा बाटा लुगा धोएर सकियो। टक्क चिसो छ चुप्रामा, अझै भर्खर घाम लाग्न लाग्यो, देख्न सक्नुहुन्छ। कति बज्यो अहिले? 9:45। 9:45मा बिस्तारै अब चुप्रामा घाम लाग्दैछ साथीहरू। टक्क लगाएर अब घाममा सुक्छ लुगा। घाम लागेपछिको भ्युज they 9:45तिर लाग्दो रहेछ है माइजू घाम। ल कति सुन्दर देखिन्छ बिस्तारै।
ल खिच्न दिनु अरे माइजू।
ल सानो भर्खर भर्खर आएको नयाँ मान्छे, ठुलो ठुलो जेठानको छोरा सुतेछ नि मजाले, दिनभरि सुत्ने रातभरि उठ्ने होइन। उनको खाँदैछौँ है,
ऊ जेठानी मसला पिसाउँदै।
देखाइसक्यो अघि नै। टक्क टप बिस्कुटबाट खाँदैछौँ। ल देखाउँछु त। टक्क जेठानले मसला तयार पार्दै हुनुहुन्छ टक्क लगाएर। आहा, जेठानले पकाएको खाना खाइनु भयो आज।
होइन, मुख्य मसला हो नि त तरकारीको स्वाद।
पिसा फेरि होला।
यहाँ सङ्गीताले भैँस मासु पकाइसके।
भैँसी
ओके, खानेछौँ ट्याक्क लाएर। मिठो देखिन्छ त, स्वादिष्ट। वाउ, ओ पोलेको खाँदैछन् यिनले। टक्क पाक्दैछ, खानेछौँ हामी अहिले ससुरालीमा। क्या यार दाइ भेट्नुभयो है,
ससुरा के छोरी माग्नु मात्रै दिने होइन त अनि?
उहाँ जाने, उहाँ काठमाडौँ जाने, भक्तपुर जाने, उहाँ माग्ने।
क्या यार वा वा मात्रै भन्नुहुन्छ है त।
फोटो नखिच्नु यार,
रक्सी खानु भएको छ क्या यार? ए यो रक्सी होइन है, चिया हो।
त हो।
फेरि रक्सी भन्नु होला।
कति पो ल्यायो?
तिमीले पैसा दिएको रक्सीको? ल्याउ रक्सी पैसा म मैले ल्याएँ। बिहान
के
क्या या
हो खिचिदिन्छ।
ल
पूजाले भिडियो बनाउने
यहाँ बहिनी पनि आछन्।
हेलो, मम्मीलाई हेरिरहेको छन् है।
ए के वा रन्देऊ
वा गर्नु न।
ल दाइ वा भन्नु नि त।
वा
गुड।
के हाँसिहाल्नु नि यार।
विद्यार्थीहरू
तपाईँलाई हेरेर हो के?
होइन सरहरू गएको नि त त्यही यार।
दाइको रनी
होस् ओके।
इङ्ग्लिस आउँछ दाइलाई? इङ्ग्लिस आउँछ?
अलि
ल हल्का बोलिदिनु न त, इङ्ग्लिस बोलिदिनु न।
मलाई हेर्ने होइन कि फुपूलाई हेर न, मैले मात्र हेर्नुहुन्छ भने।
नबोल्ने?
सर सारी मसँगै छ मेरो कोठामा छ।
त्यो 1000 रुपियाँ साडी भएर
कसले लाउने साडी?
वा त्यो बहिनी यार, त्यो मलाई नखिच्याउ, म सारी देखाइदिउँ
ल देखाउ यहाँ ल्याएर, अलि भर्खर ल्याएर देखाउ त। जिन्सको प्यान्ट पनि ल्याएको।
न। होइन बहिनी यार, आमा यार, म त्यस्तो सारी देखाइदिउँ के यार बहिनी यार, मलाई नखिच्याउ यार।
के लाइक लाइक गर्दै बोल्नुहुन्छ त?
न होइन अङ्कल यार, म साँच्ची हो। सारी हेरेर यार म कतै छ, कपडा कतै छ नि मेरो कोठामा। भाइ हो र त रहन्छ यार, ओके यार, यो क्या रहन्छ यार, वाह यार, खिचिया छ जान्ले यार।
म चाहिँ वा अनि वा र के अरे यार।
त्यो राम्रो खिच्यो त, यो टोपी यता लगाउँछु यार।
टुप्राको अहिले बिहान 10 बजेको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। यहाँ तल चाहिँ हाई स्कुल छ, बाहिरसम्मको हो कि जस्तो लाग्यो। अनि पहिला हामी माथि माथिसम्म पनि घुम्न गएका थियौँ। अनि यो चाहिँ मेरो ससुराली है साथीहरू। सङ्गीता र मैले यो सबै लुगा धोएको अहिले माथि घरदेखि पुरै देख्न सक्नुहुन्छ। पुरै घाम अलि लाग्दैन त्यहाँ, अहिले पछि चाहिँ लाग्छ होला अनि सुक्छ होला साथीहरू। टक्क हामी आयौँ। जेठानी दिदीको बच्चा देखौँ है त, हेरौँ है त। दुध खाँदैछ नि है उनले। ल सङ्गीता पायो, कत्रै कुकुर छ नि ल ल ल ल हट्टाहट्टा कुकुर त कस्तो मजाले घाम लागेको छ है आज। सङ्गीताले भाँडो माझ्दैछन्, टक्क जागिर पाछन्।
यो जागिर त जाँदै नि छुट्दैन मलाई।
लुगा धुने र भाँडो माझ्ने होइन,
खै जागिर हो।
भरेको लुगा धुँदैछन् सङ्गीताले, तालिम गर्दैछन् यिनी है। हामी भर्खरै सुतेर उठेको, अब ससुरालीमा सुत्ने उठ्ने खाने काम चलिरहेछ। मलाई फेरि दिउँसोमा सुत्यो भने, सुतेर उठ्यो भने कस्तो नमजा फिल हुन्छ। कस्तो हुन्छ भन्दाखेरि विगतको कुरा, विशेष गरी चिन्ताले सताउने जस्तो कुराहरू याद आउँछ सुतेर उठ्यो भने। तपाईँलाई कसलाई त्यस्तो हुन्छ कृपया कमेन्ट गर्नु होला।
देखाउन न यहाँ कलेज बारी।
ए ल, बुढीको के ए मामा माइजूले होइन, मेरो मामा माइजूले के के रोप्नु भएको छ करेसा बारीमा देखाए जस्तो लाग्थ्यो, तर सङ्गीताले देखाउ भनेर अब फेरि देखाउँछु अहिले हेर। अनि देख्न सक्नुहुन्छ यो के हो। अनि यतातिर के छ? यो मुला अथवा सागभाजी के हो? यो चाहिँ मुला रहेछ, यताको भाजी साग, अनि उताको चाहिँ पोट्याटो आलु, अनि पिँडालु, अनि यो धनियाँ देख्न सक्नुहुन्छ। अनि यता के बेसार हो कि अदुवा हो? हो र बेसार अदुवा त एउटै एउटै हुन्छ मलाई फेरि। ए गाई मामा माइजूको करेसा बारीमा यस्तै छ। ऊ त्यहाँ के अरे त्यो माथिको मेवा फल्दैछ, बिस्तारै पाक्यो भने कराम कराम खाइन्छ साथीहरू। मामाको अफिस है यता, यो के भन्छ के अरे फर्निचर देख्न सक्नुहुन्छ। कर्मचारीहरू यता बसिरहेको छन्, टक्क यहाँ बसिरहेको कि यो कोही त्यहाँ त्यत्तिकै छन् कि रात छन्। मामा चाहिँ अहिले उता काममा गइसक्नुभयो, अर्डरको काम आएर घरमा टक्क लाएर अरू कर्मचारीहरू टक्क बसिरहेको छन् यहाँ। यो चाहिँ यिनीहरू मामा आएपछि मात्रै चल्ने कर्मचारीहरू हुन् यिनीहरू होइन, औजार के औजार। अनि कामहरू देख्न सक्नुहुन्छ यहाँ। कसको लागि खाद तयार हुँदैछ यहाँ, के के चाहिन्छ। यो के अरे फर्निचरको नाम पञ्चकोशी फर्निचर उद्योगमा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हरेक कुरा मामाले बनाउनुहुन्छ, खाद्यदेखि लिएर हरेक कुरा यस्तो कुरोहरू आफैले बनाउनुहुन्छ होइन। अनि के भन्नुहुन्छ है तपाईँ, हरेक कुरा बनाउनुहुन्छ, मलाई सबै नाम आएन। यही हो गाइज, ल ल बाई बाई गर्नु, बाई बाई। के अनि ओहो फुल, ल मामा माइजू घर फुल पनि देख्न सक्नुहुन्छ यहाँ टक्कसँगले फुल कसरी उम्रे, यता पनि देख्न सक्नुहुन्छ टक्कसँगले। लुगाहरू सुक्दैछैन, आज बिहान धोएको छु तर मैले। यही हो गाइज, यो त यहाँदेखि दैलेख जाने बाटो हो। गाडी रोड देख्न सक्नुहुन्छ यहाँ कताको हो, यो पहिरो गएको छ नि हो, त्यहाँदेखि उता हुँदै टक्क माथि जाने हो दैलेख बजार। भाले पोथी हेर्ने गाइस, भाले पोथी देख्न सक्नुहुन्छ यहाँ छन् भाले पोथीहरू, तिनवटा कि चारवटा छन् है। उताबाट देखाउँछु, यताबाट देख्न सक्नुहुन्छ यहाँ भाले, भाले हेर्नुहुन्छ गाइस, भाले टक्कसँगले कस्तो मजाले हेरिरहेको छ त्यो, लास्ट भन्दैन हौ। ल हेर्नु त नेक्स्ट भाले, ल हेर्नुहोस् नेक्स्ट भाले है गाइस। अनि पोथी त एउटा मात्रै छ, त्यो पर रातो। यिनीहरूले अन्डा पारिरहन्छ अरे क्या, कोइला अरे कोइला गाइस, कोइला रहने यिनीहरू टक्कसँगले है। बाई बाई। मामाहरूले पालेको देखाएको होइन साथीहरू, देखाएको होइन। यहाँ चुप्राको स्कुलको विद्यार्थीहरू स्कुल बिदा भयो, देख्न सक्नुहुन्छ तल। कति बज्यो अहिले? ठ्याक्कै 4 बजेर 5 मिनट गयो। सबैजना विद्यार्थीहरू आउँदैछन् टक्क लगाएर। दुईटा भाले एउटा पोथी मजाले मिलेर चढ्दैछन् है यहाँ। ए झगडा नगरेर चढ है। ए कुखुराहरूले मजाले साग खाँदैछन् है, मान्छेले खान्छ भने यिनीहरूले पनि साग खाँदो रहेछ हेर्नुहोस्, ड्याङ्ग लाएर अड्केला है सबै लामो खाँदाखेरि फेरि। म त यो रातोलाई पोथी भनेको दुइटै कालो र त्यो पोथी रहेछ, रातो भाले रहेछ हेर्नुहोस्, मेरो आँखा झुक्किएर खाँदैछन् केटाहरूले ड्याम ड्याम। खाऊ खाऊ खाऊ, इन्जोय गर। गाइस सबैहरूलाई एकदम स्वागत छ तपाईँहरूलाई।
तपाईँहरूलाई।
अनि भिडियो कस्तो लाग्यो कृपया लाइक सेयर कमेन्ट गरिदिनु होला, जस्तो थियो त्यस्तै कमेन्ट गरिदिनु होला। अहिले अनि रातिको समयमा यो कति बजे भन्दा 7:41मा भिडियो इन हुनेछ, सकिनेछ। सो कृपया आजको डेली भ्लग कस्तो लाग्यो त्यो पनि ससुरालीकोमा हुँदाखेरिको डेली भ्लग भोलि पनि सकेसम्म लिने कोसिस गर्छु। कृपया कमेन्ट, लाइक, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने दिपक 909 युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। ल लास्टमा दुईटा इङ्ग्लिस दुई लाइन बोल्छु। Keep supporting, keep loving. Okay, bye bye.